धेरै पानी पिउनु के रोग लाग्दैन, यो कुरा हामी सुनेका थियौँ। प्रायः डाक्टरले, प्रायः मान्छेहरूले यही भन्छन्, धेरै पानी पिउनु, धेरै पानी पिउनु, धेरै पानी पियो भने रोग लाग्दैन। तर शास्त्रले के भन्छ भने यो सरासर गलत छ। धेरै पानी पियो भने झन बढी रोग लाग्छ। किडनीको समस्या, आखिर पानी छान्नु पर्यो कि परेन? आखिर यहाँ त मेसिन छ नि त, हाम्रो शरीर पनि मेसिन हो। आवश्यकताभन्दा बढी पानी पिउने गर्यो भने रोग लाग्छ। यी छवटा कारण छन् जुन कारणले रोग लाग्ने गर्दछ। शास्त्रले के भन्छ ध्यान दिएर सुन्नुहोला। कतै हामी गलत बाटोमा त गइरहेका छैनौँ। जसले जे भन्छ त्यही बताउने। 6 लिटर पानी खानुहोस्, 8 लिटर पानी खानुहोस्, दिनभरि खानुहोस्, यो खानुहोस्, त्यो खानुहोस्, यो नखानुहोस्। घर घरमा डाक्टर, ये भगवान, व्यक्ति पछि डाक्टर। टाउको दुख्यो भन्नुपर्छ, 50 जनाले 50 थरीका उपचारका पद्धति बताउँछन्। सबैका नसुन्नुहोस्, शास्त्रका सुन्नुहोस्। 6 कारणले मान्छे रोगी हुने गर्दछन्। प्रष्ट रूपमा शास्त्रको प्रमाणसहित श्लोकसहित आज म बताउँछु। हामी रोगी हुनुमा मेन कारण के हो त, के कारणले हामी रोगी भयौँ, क्लियर म बताउँछु यहाँहरूलाई। भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, बहुत महत्त्वपूर्ण छ। र यो भिडियो धेरै मान्छेमा पुर्याउनको लागि एक एक सेयर पनि गर्नुहोला। सर्वप्रथम यहाँहरूलाई नमन छ, राधे राधे। म ईश्वरकृष्ण। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोस् है। र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबलाई सब्सक्राइब पनि गरिदिनुहोस्। 1,26,000को परिवार बनेको छ। 1,26,000 भक्तहरूले सब्सक्राइब गर्नुभएको छ। यहाँहरू पनि छुट्नु भएको छ भने गरिदिइहाल्नु होला है त, ताकि यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू प्राप्त भइरहोस्। अब आउनुहोस् टपिक्समा चर्चा गरौँ। के के कारणले हामी रोगी हुन्छौँ त? शास्त्रले भन्छ, अत्यम्बुपानं कठिनासनं च धातुक्षयो वेग विदारणं च दिवासयो जागरण च रात्रौ षड्भिर्नराणां प्रवहन्ति रोगाः। यी 6 कारणले व्यक्तिहरू रोगी हुने गर्दछन्, दुखी हुने गर्दछन्, अल्पायुमै मर्ने गर्दछन्। के के हुन् त भन्दा पहिलो कारण हो अत्यम्बुपानम, धेरै पानी पिउने। एकै पटकमा 1 लिटर पानी खाइदिने, अनि समस्या हुन्न किडनीमा। किडनीले छान्न पर्दैन, फिल्टर गर्न पर्दैन। पानीमा भएको त्यो आखिर जति पनि त्यहाँ फोहोर होलान्, केही धातुहरू होलान्, त्यो त किडनीमै गएर बस्ने होला नि त। त्यस कारणले पानी कति पिउने त गुरुजी? जति शरीरले माग्दछ त्यति पिउने। शरीरले कसरी माग्दछ र गुरुजी? आलस्य लाग्यो, गाह्रो हुन थाल्यो, आँखा चिलाउन थाले, शरीरमा पानीको अभावको प्रतीति भयो, तिर्खा लाग्यो भने पानी खानु। गुरुजी जाडोको मौसममा तिर्खै लाग्दैन, के गर्ने? त्यसो हो भने लिमिट पानी पिउनुहोस्, ठिक्क पानी पिउनुहोस्। एकपटक पिउँदा एक गिलासभन्दा बढी नपिउनुहोस्, तर बिहानको लागि होइन। बिहानमा चाहिँ उठ्ने बित्तिकै गुनगुना पानी 2 गिलाससम्म पिउँदा केही फरक पर्दैन, तर दिनभरिको लागि चाहिँ एकै पटकमा बढी पानी पिउनु स्वास्थ्यको लागि बहुतै घातक छ। भोजन गर्नुभन्दा 1 घन्टा पहिले र 1 घन्टा पछिसम्म पानी नपिउनुहोस्। भोजनको साथसाथमा पानी त विषतुल्य हो। भोजनले गर्ने फाइदालाई पनि त्यसले नोक्सान गरिदिन्छ। भोजन पच्दैन यदि भोजनको साथसाथमा पानी पिउने गर्यो भने। अनि गुरुजी पहिलेका बुढाहरूले त पानी अचाएर प्रसाद लिने गर्दथे। अचाउने कुरा न हो, अथवा थोरै एक गुड्की पानी पिउँदा हुन्छ। सुरुमा भोजन गर्नुभन्दा पहिल्यै जल अचाउनुको कारण के हो भने थोरै पानी पियो भने त्यसले भोकलाई जगाउँछ, पाचन प्रक्रियालाई मजबुत बनाउँछ। पानी तातो होइन, चिसो। अनि तातो पानीले फाइदा हुन्छ कि चिसो पानीले गुरुजी? घाँटीको समस्या छ भने तातो पानी पिउनुहोस्, होइन भने सामान्य पानी, चिसो पनि होइन तातो पनि होइन। फ्रिजको पानी त पिउनै हुँदैन। सादा पानीले जति फाइदा गर्छ त्यो फाइदा तातो पानीले कहिले पनि गर्दैन। तातो पानीले फाइदा गर्ने भनेको बिहान मात्रै हो।
बिहान उठ्ने बित्तिकै त्यतिखेर पनि तातो पानी खान हुँदैन। तातो अथवा शरीरको जुन टेम्परेचर छ नि, शरीरको तातोपना, यति तातो पानी पिउने हो, त्योभन्दा बढी तातो पानी पियो भने त्यसले पनि हानि नै गर्दछ। बिहानमा हल्का गुनगुना पानी पिउने, किनभने राति सुतिएको हुन्छ, बिस्तराबाट उठेको हुन्छ, शरीर तातेकै हुन्छ, शरीर तातो अवस्थामै हुन्छ। त्यसकारण शरीरको अवस्था अनुसार नै पानीको उष्णता हुनुपर्दछ। बढी तातो पानी पिएर फाइदा हुने होइन। घाँटीको समस्या छ भने तातो पानीले केही न केही फाइदा गर्छ, त्यो अलग विषय भयो। स्वास्थ्यको लागि चाहिँ पानी तातोभन्दा ठिक्क सादा पानी नै, छानेको पानी, शुद्ध पानी नै स्वास्थ्यकर हुने गर्दछ। शास्त्रले यही भन्छन्, सूत्रले यही बताउने गर्दछ। अब कुरा गरौँ कति पानी पिउने, त जति आवश्यकता हो त्यति पिउने। शास्त्रले के भन्छ भने अत्यम्बुपानम कठिनासनम च। असनम माने भोजन क्या, कठिन माने कठोर। कठोर भोजन कहिले गर्न भएन। कठोर भोजन गर्ने मान्छे रोगी हुन्छ। कस्तो कठोर गुरुजी? अपाच्य, तेल धेरै भएको, धेरै घिउ भएको, त्यसलाई तलिएको अथवा भनौँ न चिल्लो पदार्थ बढी प्रयोग भएको, तारिएको चिजहरू नखानुहोस्। अनि मांसाहार त पटक्कै गर्दै नगर्नुहोस्। मांसाहारी मान्छे महारोगी हुने गर्दछन्। कसरी? अरे बाबा, श्वासले रोग सर्छ, आछ्यौ गरे पनि रोग सर्छ, सङ्गतले रोग सर्छ, गुड गर्यो भने पनि रोग सर्छ। कोरोना कालमा थाहा पाउनुभयो नि, सर्छ नि। त्यसै गरिकन जसको मासु खाइएको छ त्यो जनावरको पनि रोग सर्छ, सर्छ, सर्छ। जनावरमा जे रोग छ त्यो रोग यहाँहरूलाई पक्का लाग्छ, लाग्छ, लाग्छ। त्यो कारणले मांसाहार कतै पनि स्वास्थ्यको लागि राम्रो छैन। अब अध्यात्मको दृष्टिले, धर्मको दृष्टिले त मांसाहार त महापाप नै हो, तर स्वास्थ्यको दृष्टिले पनि मांसाहार कतै राम्रो कुरा होइन। त्यस कारणले दोस्रो यहाँ बताइयो कठोर भोजन, अथवा कठोर भोजनको अर्को अर्थ के भने बासी नखानु, धेरै नखानु। कति खाने गुरुजी? ठिक्क खानु, जतिले आफ्नो प्राण बच्छ। हामीले खाएको भोजनको लगभग 50% भन्दा बढी वेस्ट गइरहेको छ। त्यो हामीलाई न ऊर्जा चाहिन्छ न त्यसले हामीलाई काम नै गर्दछ। त्यस कारणले तेस्रो नियम छ धातु क्षय हो। रोग लाग्ने प्रमुख कारणमध्ये पहिलो अधिक पानी पिउनु, दोस्रो भोजनमा सन्तुलित नहुनु, तेस्रो हो धातु क्षय। बुझ्नुभयो? ब्रह्मचर्यको अभाव। ब्रह्मचर्यले ओज प्रभ शक्ति प्रदान गर्ने गर्दछ। मान्छेमा ताकत र ऊर्जा भनेको ब्रह्मचर्यबाट आउने गर्दछ। त्यसकारणले ब्रह्मचर्य पनि अपरिहार्य छ। रोग लाग्ने प्रमुख कारण इम्युन सिस्टम भन्छ नि, इम्युनिटी पावर, त्यसलाई ह्रास गर्ने, समाप्त पार्दिने, बर्बाद पार्दिने काम भनेको जसले धातु क्षय गर्दछन् अथवा ब्रह्मचर्यको पालन गर्दैनन् ती व्यक्तिलाई अत्याधिक त्यसको शिकार हुनुपर्दछ। वेग विधारणम च, अर्को कारण हो दिशा पिसाब रोक्नु। हेर्नुहोस् है, दिशा पिसाब रोक्नु पनि राम्रो कुरा होइन। अनि दिनमा कति पटक दिशा जानु राम्रो हो, यो पनि प्रश्न हुन सक्छ। दिनमा कति पटक दिशा अथवा पिसाब जानु राम्रो हो, शास्त्रको दृष्टिकोणले भन्छु है। एक योगी, दुई भोगी, तीन रोगी। यो साधुको भाषा हो। एक पटक शौचालय जाने, एक पटक टोयलेट जाने व्यक्ति चाहिँ के हो? योगी हो। स्वस्थ मान्छे दिनमा एक पटक शौचालय जान्छ। दुई भोगी, धेरै भोग गर्ने मान्छे, धेरै खाने मान्छे, अनि धेरै विषय वासनामा लिप्त हुने मान्छे दिनमा दुई पटक शौचालय जाने गर्दछ। एकदम गहिरो कुरा छ, ध्यान दिनुहोस्। यदि दिनमा एक पटक मात्र शौच लाग्छ भने यहाँहरू योगी हुनुहुन्छ।
दुई पटक टोयलेट जानुहुन्छ यहाँहरू बिहान र बेलुकी भने यहाँहरू भोगी हुनुहुन्छ, धेरै खानु भएको छ, आवश्यकताभन्दा बढी पठाउनु भएको छ भन्ने बुझ्नुहोस्। र दुई पटकभन्दा बढी शौचालय टोयलेट जानुभयो भने तपाईँ महाको रोगी हुनुहुन्छ। रोगी मान्छे मात्रै दुई पटकभन्दा बढी शौचालय जान्छ, कि त कन्स्टिपेसन भएको छ, कि त केही न केही समस्या छ, पाचन प्रक्रियामा समस्या छ भनेर गएर चेकअप गर्नु। धेरै पटक शौचालय जानुपर्ने हुन्छ भने कि त औषधि खाइहाल्नु, बुझ्नुभयो? त यहाँ बताइयो दिसा पिसाब रोक्ने मान्छे पनि रोगी हुने गर्दछ। यो गुरुहरूलाई विशेष समस्या पनि हुन्छ। यस्तोमा प्रवचन गर्दा 4 घन्टा 5 घन्टा बस्नुपर्छ। प्रायः गुरुहरूलाई धातु रोग अथवा ब्लाडरको समस्या हुने गर्दछ। किन? बढी समयसम्म मञ्चमा बस्ने, पानी नपिउने, पिसाब नजाने गर्नाले रोग लाग्छ। बढीमा 2 घन्टा 2.5 घन्टाभन्दा बढी पिसाब रोक्नु हुँदैन। 2-2.5 घन्टामा गएर मलमूत्र अथवा मूत्रक्षय विसर्जन चाहिँ गर्नै पर्छ, शास्त्रको नियम। रोग लाग्ने प्रमुख कारण मैले यहाँहरूलाई बताइरहेको छु, बहुत महत्त्वपूर्ण कुरा छ। अर्को बहुतै महत्त्वपूर्ण कुरा छ, दिवाशय। जो व्यक्ति दिउँसो सुत्ने गर्दछन् त्यो व्यक्ति महारोगी हुन्छन्। दिउँसोमा सुत्नु हुँदैन। सुत्नै पर्यो भने पनि 10 मिनट 15 मिनटको लागि पल्टिनुहोस्, ठिक छ। 45 मिनटभन्दा बढी सुत्यो भने त नुहाउनु पर्छ, नत्र शरीर अशुद्ध हुन्छ, कपडा फेर्नुपर्छ, लगाएको वस्त्र परिवर्तन गर्नुपर्छ। यदि 45 मिनट अथवा एक मुहुर्तभन्दा बढी सुत्यो भने 10-15 मिनट पल्टिने भनेको त्यो चाहिँ जायज छ, तर सकेसम्म त्यो पनि नहुँदा राम्रो। दिउँसोमा सुत्ने मान्छेको आयु सानो हुन्छ, आयु क्षीण हुन्छ, रोग लाग्ने गर्दछ। खबरदार युवा साथीहरू, यो चाहिँ जो दिउँसोमा सुत्ने गर्नुहुन्छ उहाँहरूलाई पठाइदिनु होला भिडियो, नसुत है रोग लाग्छ भनेर। आलस्यता, प्रमाद भरिन्छ यो व्यक्ति दिउँसोमा सुत्ने गर्दछन्। अनि रात्रौ जागरण, जागरण चरात्रौ, रात्रिमा नसुत्ने र जाग्ने मान्छेलाई पनि रोग लाग्ने गर्दछ। दिउँसोमा सुत्नु भएन, रातिमा जाग्नु भएन। षड्भिर नराणाम प्रवहन्ति रोगा, यी छवटा कुराहरूले व्यक्तिलाई रोगी बनाउँछ, महारोगी बनाउँछ। रोग लाग्यो हजुर, ग्यास्ट्रिक छ हजुर, अल्सर छ हजुर, यो भयो हजुर, त्यो भयो हजुर भन्दै आउनेको सङ्ख्या हामीसँग बढी हुन्छ। त यी छवटा कुराहरूमा विशेष ध्यान दिने हो भने हामी रोगी नहुँदा रहेछौँ। रोगबाट बच्ने यी प्रमुख प्रमुख कारणहरू पनि हामीले बुझ्यौँ। भिडियोलाई सेयर गरिदिनुहोस्, धेरै मान्छेलाई पुर्याइदिनुहोस्, छोराछोरीदेखि लिएर आफन्तीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् ताकि अन्य व्यक्तिहरूलाई पनि रोग लाग्नबाट उहाँहरू बच्नुहोस्। यहाँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मुस्कुराउनुहोस्, जीवनलाई मुस्कुराउँदै बिताउनुहोस्। यही कामना छ, यही प्रार्थना छ। यहाँहरूको स्वास्थ्यको लागि नै मैले यो भिडियो बनाएको हुँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू, भजनहरू, प्रवचन श्रवण गर्नको लागि ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबलाई सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोला। यहाँको जीवन मङ्गलमय होस्, सुखद रहोस्। राधे राधे।